ल, यहाँ के लेखाएको छ भन्दाखेरि, ह्याप्पी एनिभर्सरी प्यारी दिदी भिनाजु, love.
Thank you so much. Thank you so much.
त्यो राम्रो, त्यो पनि ठिक छ। होइन कि हाल्छ यो।
Happy anniversary, happy second wedding anniversary.
Many many congratulations.
अझै सफलताको पाइलाहरू अघि बढ्दै जाउँ। हजुरको धेरै खुसी भएको र सफल भएको देख्न पाऊँ। जसोसुकै सिचुएसनमा पनि म साथमा उभिनेछु भन्दै हाम्रो 2 वर्षको म्यारिज एनिभर्सरीको मुख मिठाई गरौँ। र विशेष धन्यवाद मेरो भाइ र प्यारी बुहारीलाई यति राम्रो केकको लागि है। ल, प्रवीणाले पनि धेरै सम्झेको छ। पोहोर चाहिँ अब हामी प्रवीणा, म र हामी दुईजना हामी बसेको थियौँ। प्रवीणाले नि यस्तै एकदम राम्रो केक ल्याएर हामी बाहिर डिनर गएको थियौँ। त्यो कुरा सम्झिँदै र अब अर्को साल भन्ने को कहाँ हुन्छ थाहा छैन। यो साल सबैजना भेट भयो कान्छासहित र हाम्रो नयाँ सदस्यसहित।
एकदमै दोस्रो वैवाहिक वर्षगाँठको एकदम धेरै शुभकामना मेरो प्यारो भिनाजु र दिदीलाई। राम्रो हुनु, राम्रो गर्दै जानु, अझै उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको एकदम शुभकामना दिन चाहन्छु। राम्रो होस्, राम्रो भएको सुन्न पाओस्, अझै सफलताको शिखरहरू चुम्दै जानु। हामी सधैँ पछाडि हुनेछौँ, साथ सपोर्ट गर्ने है।
Thank you.
धेरै धेरै धन्यवाद प्रेम भाइलाई।
ल।
धेरै धेरै बधाई छ मेरो दिदी भिनाजुलाई सेकेन्ड एनिभर्सरीको लागि, होइन। यो चाहिँ अब जस्ट बिगिनिङ हो, होइन, अझै सक्सेस आउनु बाँकी नै छ। अब यस्तै गरी अब मिलेर हिँडेको देख्न पाऊँ, होइन। अब दिदीले, अब दिदी भिनाजुले गरेर यस्तै साथ सपोर्ट रहोस् सधैँ, होइन। अब देख्दाखेरि नै एकदम खुसी लाग्छ हामीलाई पनि। अब केही दुःख पऱ्यो भने हामी सधैँ छौँ है। अब त्यति हो। धेरै धेरै बधाई छ।
Thank you. मायाको कुनै स्वरूप हुँदैन, कुनै रङ र कद हुँदो रहेनछ, तिमीसँग भेटेसी थाहा पाएँ। मायाको कुनै स्वरूप हुँदैन, कुनै रङ र कुनै कद हुँदो रहेनछ, तिमीसँग भेटेसी थाहा पाएँ। सच्चा मायाको नसा कति शक्तिशाली हुँदो रहेछ, तिमीसँग भेटेसी थाहा पाएँ। आफ्नो प्रेमको लागि कुन हदसम्म त्यागी हुनुपर्छ, तिमीसँग भेटेसी थाहा पाएँ। माया गर्ने मात्र होइन, माया गर्ने मात्र होइन, मायामा विश्वास र भरोसा हुनुपर्छ भन्ने तिमीसँग भेटेसी थाहा पाएँ। साँच्चै भने कि, साँच्चै भने कि जब बन्द आँखाले तिमीलाई सम्झिन्छु, तिमीलाई सम्झिँदा मात्र पनि छुट्टै आनन्द आउँछ। जब मायाले एक नजर मात्र हेर्छौ, जिन्दगी नै चरम उचाइमा पुगे जस्तो लाग्छ। कुन शब्दले व्यक्त गरौँ यी सब भावनालाई, कुन शब्दले व्यक्त गरौँ यी भावनालाई, जीवनको सही अर्थ तिम्रै कारण बुझ्न थाले जस्तो लाग्छ। यो रित्तो शरीरमा सास तिम्रै कारण भरे जस्तो लाग्छ। तिम्रा लागि भए नि आफूलाई अझै माया गर्नुपर्छ जस्तो लाग्छ। यो रित्तो शरीरमा सास तिम्रै कारण भरे जस्तो लाग्छ। यो धरतीदेखि आकाशसम्म सुनाउन चाहन्छु, यो धरतीदेखि आकाशसम्म सुनाउन चाहन्छु, तिमी मेरो यो जुनीको पहिलो र अन्तिम प्रेम हौ। तिमी मेरो यो जुनीको अन्तिम र पहिलो प्रेम हौ। जीवनको बाँच्ने बलियो सहारा हौ। संसार हेर्ने यी आँखाका दुई नानी हौ। पल पल धड्किने मेरो मुटुको ढुकढुकी हौ। तिमी मेरो संसार हौ, तिमी मेरो सब थोक हौ। सफलता होस् या असफलतामा तिम्रो साथमा म सधैँ उभिने बाचा गर्छु। जीवनको जस्तो कठिन अवस्थामा पनि तिम्रो साथमा उभिने बाचा गर्छु। बरु आकाश झर्ला अनि धरती पल्टिएला प्रिय, बरु आकाश झर्ला अनि धरती पल्टिएला प्रिय, तिमीलाई दिने सम्मान एक रत्ती घट्ने छैन।
तिमी प्रतिको माया म मरेर गए पनि कहिल्यै मेटिने छैन। मन पर्यो? अब मेरो लागि अब धेरै गर्नुभएको छ होइन, जुन चाहिँ अब जुन चाहिँ अब धन्यवादको शब्दहरू धेरै कमी हुन्छ हजुरले मलाई दिनुभएको मायाको अगाडि। गिफ्ट स्वीकार्नु होला।
धन्यवाद।
ल ल, खोल्नु पऱ्यो, झोलाभित्र के छ?
गर्नु पर्यो।
के होला पहिला सुरु गेस गर्नु पर्यो, धेरै हल्लाउनु मिल्दैन नाजुक अवस्थामा, त्यो फ्रेजाइल भन्छ नि।
पहिला गेस गर्नु पर्यो।
गेस गर्नु न।
गेस के छ, गेस भिडियोमा हेर्नु पर्यो। झोलाभित्र के होला?
लाउरे दाइले बोकेको झोला, झोलाभित्र इम्पोर्टेन्ट के होला?
हिन्ट्सहरू त दाइले धेरै पाइसक्नु।
होइन, औँठीभित्र जे त्योभित्र जे नै हुनसक्छ।
बट्टा मात्रै नि हुनसक्छ।
ल लगाइदिनु पऱ्यो नि तिमीले।
मैले चाहिँ के दिने?
माया।
माया, साथ, सपोर्ट।
ल, यो मेरो श्रीमानको लागि मेरो पहिलो अलिकति मूल्यवान भनौँ न होइन, अमूल्य भन्दा नि हुन्छ। यो अमूल्य यो गिफ्ट हो, मसँग धेरै भएर दिएको होइन, मेरो मनबाट मलाई दिन मन लागेर दिएको हो। र औँठी नै दिनुको पनि रिजन छ। कुनै बेला उसले मेरो खुसीको लागि आफ्नो औँठी बेचेको थियो होइन, मैले त्यसको बदलामा दिन सकेको थिएन होइन। सो आज चाहिँ एकदम यो भ्यालुएबल औँठी हो यो। ल, कुन हातमा लाउने? कुन हातमा लाउनुहुन्छ हजुर? मैले चाहिँ यो औँलामा हुन्छ कि भनेर अलिक ठुलो बनाएको छु।
त्यो भाग्यमानी मान्छे रुन्छ कहिले?
ल, यही औँलामा हो कि भनेर लुज लुज बनाएको थिएँ कि हामीले है। ल ल, मन पर्यो? मन पर्यो? यो त कडा।
अब गिफ्ट पनि राम्रै पाउनुभयो भिनाजु। अब बल्ल मेरो लेभलमा आउनु भएको छ यहाँ।
के हँसाउने छोरा
मेरो पनि देखा भने कान्छ।
अब के छ त, अब दिदीले अब यस्तो माया गरेर दिनुभयो गिफ्ट, अनि साथ सपोर्ट पनि भइरहेछ होइन, अझै हुनेछ। भिनाजुलाई कस्तो लागेको छ त? दुई चार शब्द चाहिँ मनको बह कसैलाई नकह भन्छ, तै पनि भन्नु पर्यो आजलाई छुट।
धेरै भन्न त आउँदैन होइन, तैपनि के अरे मेरो प्यारी श्रीमतीलाई चाहिँ धेरै धेरै धन्यवाद है। गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद छ तिमीलाई है। अब सबै कुरा बोलेर त होइन भन्न नसकौँला, तर अब मनमा त्यो व्यक्त गर्न म सक्दिनँ होइन, तैपनि अब उसले बुझ्छ होला, बुझ्नेछ, किनभने सधैँ बुझिरहेको हो।
लड्के जोबन तिम्रै भो, तिम्रै भो, लौ है सम्हाल।
खाए कसम जुनी भर नछाड्ने तिमीलाई भनेर,